ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ जीवनमा हुने दुःख र संघर्षको आध्यात्मिक अर्थ। मानिसले जीवनमा धेरै योजना बनाउँछ, कहाँ पुग्ने, के गर्ने, कस्तो भविष्य बनाउने, तर व्यवहारमा धेरै पटक हाम्रो योजना विपरीत दिशा लिन्छ, जसले हामीलाई आश्चर्यचकित बनाउँछ। आध्यात्मिक दृष्टिले यसका केही गहिरा कारणहरू छन्। पहिलो, प्रारब्ध कर्म। हाम्रो वर्तमान जीवनमा आउने धेरै घटनाहरू विगतका कर्महरूको फल हुन्। हामीले अहिले जे योजना बनाउँछौँ त्यो सधैँ पुराना कर्मसँग मेल खान सक्दैन। उदाहरणको लागि कसैले शान्त जीवन बिताउने योजना बनायो, तर अचानक स्वास्थ्य समस्या वा पारिवारिक सङ्कट आयो। विगतका कर्मले जीवनमा चुनौती ल्याएको हो। दोस्रो, चित्तमा रहेको संस्कार। चित्तमा रहेका पुराना अनुभव, आदत, प्रवृत्तिहरूले हाम्रो व्यवहार र निर्णयलाई प्रभावित गर्छ। यसले कहिलेकाहीँ योजना विपरीत परिणाम ल्याउँछ। उदाहरण, कसैले ठुलो लक्ष्य बनायो तर भित्र डर, शङ्का वा असुरक्षा छ भने कार्य सफल हुँदैन। तेस्रो, समय र परिस्थितिको नियम। जीवनमा सबै कुरा आफ्नो समयअनुसार हुन्छ। कहिलेकाहीँ हाम्रो योजना सही भए पनि समय वा परिस्थिति अनुकूल हुँदैन। जस्तो उदाहरणको लागि व्यापार सुरु गर्ने योजना बनाइयो, तर आर्थिक मन्दी वा सामाजिक परिवर्तनले परिणाम ढिला गर्यो। चौथो, अहंकार र इच्छाको भ्रम। हामी प्राय आफ्नो अहंकार वा स्वार्थका आधारमा योजना बनाउँछौँ, तर जीवनको वास्तविक उद्देश्य फरक हुन सक्छ। उदाहरणको लागि कसैले केवल प्रसिद्धि पाउने योजना बनायो, तर जीवनले उसलाई शिक्षक बन्ने अवसर दियो, जहाँ उनले धेरैलाई लाभ पुर्याए। पाँचौँ, चेतनाको विकास। जीवनले कहिलेकाहीँ हाम्रो योजना तोड्छ ताकि हामी गहिरो सिकाइ र चेतनाको विकास गर्न सकौँ। उदाहरणको लागि असफलता भोगेपछि व्यक्ति ध्यान, योग र आत्मबोधतर्फ लाग्छ। यसले उसको जीवनलाई अझ गहिरो अर्थ दिन्छ। दैवी योजना। जीवनमा दैवी नियम पनि काम गरिरहेको हुन्छ। कहिलेकाहीँ हाम्रो इच्छा विपरीत भए पनि यो हामीलाई सही दिशा देखाउनको लागि हुन्छ। उदाहरणको लागि कसैले अवसर गुमायो, तर पछि जीवनमा अझ राम्रो अवसर प्राप्त भयो। सातौँ, अनपेक्षित सम्बन्ध र भेटघाट। कहिलेकाहीँ हामीले सोच्न नसकेको मानिस वा अवसरले हाम्रो जीवन मोड्छ। यसले योजना विपरीत घटना ल्याउँछ, तर नयाँ सिकाइ र विकासको अवसर पनि हुन्छ। उदाहरणको लागि अचानक भेटिएको गुरु, मित्र वा सहयोगीले जीवनको दिशा बदल्न सक्छ। निष्कर्ष, जीवनको विपरीत घटनाहरू केवल असफलता होइन, बरु चेतना र अनुभवको विकासका अवसर हुन्। कर्म, संस्कार, समय, अहंकार, चेतना विकास, दैवी योजना र अनपेक्षित भेटघाटले जीवनको दिशा तय गर्छ। आध्यात्मिक शिक्षा, हाम्रो योजना कहिलेकाहीँ सफल नहुनु जीवनको असफलता होइन। यो जीवनले हामीलाई सही दिशा, गहिरो शिक्षा र चेतना विकासका लागि मोडिरहेको संकेत हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।